नमस्कार दर्शकवृन्द, आज चाहिँ भने म पानीघट्टाको प्ले ग्राउन्डबाट तपाईहरुलाई म लाइभ देखाइरहेको छु है, जुन चाहिँ अहिले यहाँनिर टुर्नामेन्ट चलिरहेको छ। आज चाहिँ सिलगढी मतिगाडा भर्सेस च्याङ्गा युथ क्लबको म्याच चाहिँ भिडन्त भइरहेको छ।
किपरै च्याँ
गोल देख्नुभयो दर्शकवृन्द, यो चाहिँ सेकेन्ड गोल हो। हेर्नुहोस् है, च्याङ्गाले 2 खायो।
किपर चाहिँ हावा रहेछ नि त यार।
हजुर,
सेभेन साइड खेल्नेहरूलाई इलेभेन साइड खेल्न नसकेको
सानो सानो रहेछ नि त हौ भाइहरू।
सबै जुनियर भएर फर्किजाने तर मजाको हुन्छ नि खेल्यो भने त। अघि सुट हान्ने अघि गोल हुन्थ्यो नि आएको च्याङ्गाको क्या। 2-0 भयो भने त अब पेला पेल साह्रै पर्छ, सब अगाडिबाट
ए भर्खर त खेला सुरु भएको छ, एक गोल हानेपछि पनि नर्भस भइहाल्छ।
घोप्टेर खेल्ने केटाहरू बेसी छ नि त नयाँ भएर क्या। पास हेरेर खेल्न छैन, घोप्टेर खेल्छ। सम्झिनै रोकिदिन्छ
कहाँ हाम्रो गाउँतिर त प्र्याक्टिस गरे जस्तो पनि लाग्दैन।
छैन नि भाइ। हाम्रो गाउँको मेन लिडरहरू नै अन्त देख्नुहोस् गोलीहरू पनि हाई उठाउनु सक्दैन केटाहरू, चिप गर्नु त सकेको छैन। लेफ्टीबाट खेल्दा लेफ्टी चलाएन भने त के चाहिँ भयो त अन्त।
लङ खेल्दैमा सर्ट पास खेलिबस्छ, घुम्दा घुम्छ त्यसरी सर्ट पास खेल न।
किपरै हावा लाग्यो म त। एटिएमै छैन अहिलेको फर्स्टको बल पनि थाहै पाएन, त्यस्तो टाढोबाट हानेको थाहा पाएन।
लङ खेल्यो भने के हुन्छ भने मान्छेको त्यो भ्याउँदैन, त्यसले आफ्नो मान्छेको बल भेट्छ र बल
बाहिर पनि सेल्फी स्टिक जस्तो निकाल्छ।
पोस्टमा।
हुन्छ।
दर्शकवृन्द, तपाईहरुलाई फेरि पनि अवगत गर्न चाहन्छु कि है, यो खेल चाहिँ मतिगारा भर्सेस च्याङ्गाको माझमा भिडन्त भइरहेको छ है। 4 नम्बर चाहिँ निक्रो रहेछ। मतिगाराले चाहिँ 2 गोल हानिसकिसकेछ, च्याङ्गाको 0। यो चाहिँ अहिले म तपाईहरुलाई पानीघट्टा ग्राउन्डबाट लाइभ प्रसारण गरिरहेको छु।
ए ए मान्छे रोडे रहेछ अलिक, 6 नम्बर मात्रै रहेछ त डिफेन्स खेल्नु। सर्ट हान्नुपर्ने हेर्न लु, त्यो बिचको भाइ नै भएन, त्यो भाइ त अघि बल मात्रै पल्टिँदो रहेछ जहाँ।
ए यो भाइहरू त यतापट्टिको रहेछ च्याङ्गाको, यो भाइ पनि च्याङ्गाको, यो भाइ
च्याङ्गाकै छ, त्यो एक दुईजना भाइ मात्रै मिक्स रहेछ बाहिरबाट।
बस्नु।
सधैँ टक्क खेल्नु केटाहरूले आफै मात्रै ड्युटी गरेर आफै गोल हान्नु नि त हौ। किपर बन्नु हुँदैन मेन हुनलाई। गोल हान्ने मान्छे त ऊ पर साइडमा कुद्छ एक्लै, नाच्ने मात्रै हुन्छ त्यो भाइ।
एउटा गोल हान्यो भने चाहिँ त्यहाँबाट पनि
एक एक लाइक चाहिँ हान्नु है, जति पनि लाइभमा जोडिनुहुन्छ है, एक लाइक चाहिँ यति टाढो है दर्शकवृन्दहरूलाई देखाउनु आएको हो गोली चाहिँ होइन। अब तपाईँहरूले पनि बुझेर एक लाइक चाहिँ
पास हान्ने होला
यो भाइ नै भएन हौ।
हानिदिनुहोस् है।
11 नम्बर भाइ चाहिँ
मचाएर लडाएर
पर जिरोमा बसेर गोल हान्नु।
ए त्यहाँले पहिला गोल यता हालेको अन्त दुई गोल खाइसक्यो त।
आफै लन्डाएर हान्नु भने पनि के त्यसो होला है। आफै बल खोसेर आफै फेरि थ्रो हानेर त के फाइदा भयो खोसेको नखोसेको। लन्डै भित्रलाई छिरिहालेको किप्पर त पेडाइरहेछ नि त।
यो चाहिँ
अझै त किप्पर तताएको छैन, किप्पर त बेहोर हेरेर तताउनु भएको रहेछ, पुरा तताउने क्या छेउमै लाग्दै। यो 11 नम्बर भाइ राम्रो खेल्छ होइन, अलिक कर्नरमा बसिरहेको हुन्छ एक्लै। त्यहाँ हेर्न फेरि खतरा प्लेयर जस्तो क्या लडेर बसिरहेको, त्यसै अलिक खेल्दै लडेर।
के बेच्दैछ हौ बाजेले चाहिँ फेरि, के बेच्दैछ?
पावर गेम खेल्नै नसक्ने केटाहरू छ हाम्रो यहाँ। अन्त दुई त कम्ती भयो यिनीहरूलाई, यो रूपकहरू जस्तो दुई तिनवटा घिसर लगाएर आएको यहाँनिर। अझै यो फेरि बेसी देखाउनु खोज्दो रहेछ नि त यसको।
लाइभै सर्ट चाहिँ हान्ने थियो है। के टाउको ठोक्यो क्या हो? टाउको ठोकेछ नि बिचराको।
त्यो लाइभै हान्दा त त्यो टाउको ठोकाउने मान्छे त के लाइभै हानिरहेको अन्त।
होइन बिचराको मिस्टेक भयो नि।
लाइभै हान्दाखेरि ठोकिन्छ ठोकिन्छ, जिउ त लाग्छ भने थाहा छ नि, ढाड ठोकिन्छ, कम्बर ठोकिन्छ। प्र्याक्टिस नगरी त्यसै हान्छु भन्नु जोसमा टाइमिङ लाग्यो भने मात्रै हो त्यो। अब त्यो टाइमिङ हुन्छ नि कोही बेला खेल्दाखेरि दिक्कत लाग्छ नि।
बाहिर कि बाहिर भन्दैछ फेरि
11 साइड हो फरक पर्दैन, 7 साइडमा यसरी बाहिर राख्यो भने दिमाग खराब हुन्छ नि।
होइन अन्त एकछिन बसेको कि
अहिले पस्छ
के हो बाजे? ए बदामहरू, ए हुन्छ हुन्छ।
गोदामको
ल है भक्ते पनि रहेछ यहाँनिर, ऊ भक्तेलाई दे भन्दैछ।
एउटा खेल्यो भाले खेलेर आज केटा गाउँ मालिक
लाइभ सिकेर भन्दैछ।
गाउँमा भाले खेल्दो रहेछ अलिक।
भाले गोल खेलाउनु होला।
कहाँको ल्याएको च्याङ्गाको अहिले?
थाहा भएन, थाहा
थाहा छैन है। यो बाहिर सब च्याङ्गा त होइन,
होइन नि, अहिले त कहाँ गाउँमा यति केटाहरू त हुँदै हुँदैन नि अहिले त। अब
छैन नि च्याङ्गातिर अहिले सबै कहाँ कहाँ गइसकेको छ।
अहिले त साह्रो छ गाउँमा मान्छे भेट्नु।
अब गाउँमा मान्छे के भएर मोबाइलहरू पनि खाँदा खाने मान्छे पनि पाउँदैन केटाहरू, लेडिसहरू पनि छैन, जेन्ट्स पनि छैन।
पहिला पहिला एउटा गाउँमा आफ्नो आफ्नो उयसबाट
आफ्नोपट्टि गोल हाल्न आँट्यो त यिनीहरू त आमा पास फिट्दै ल्याएको
7-7 जना टिमहरू निस्किन्थ्यो पहिला। अब गाउँभित्रको पनि, अब यो तल्लो गाउँ माथिल्लो गाउँ कता कताको होइन। अहिले अब एउटा गेम खेल्न लागि 4-5 वटा गाउँको मिलेर एउटा टिम बनाउनु पर्ने अवस्था आइसक्यो अब।
खोज्नुपर्छ।
यस्तो बलहरू त दामी त
म त एउटा गाउँ पनि उनीहरूको सेट गाउँ त होइन होला, अलिकति अरूबाट ल्याएको होला यिनीहरूले।
अन्त उयो हप्सीलाई ल्याएको छ त अन्त।
कुन चाहिँ खोइ
ऊ 4 नम्बर पहेँलो हप्सी,
हिम हर्सिना
कालो त छ अब, कपाल पनि त्यस्तै छ हप्सीको जस्तै। यो मान्छे भनेको यो मान्छे हेर्नुहोस् त साथीहरू, के हो यो मान्छे? हप्सी होइन,
तल तल गएर खाइदियो।
फाँका नछोड्न, फाँका नछोड न,
हप्सीले लगिहालेको थियो नि हौ।
चेपेर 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 खेला त कसैको उपाय लाग्दैन। फाँका छोड्यो भने त अन्त कहाँ हुन्छ नि। चेपेर खेला त
बलै त रोक्दैन जामा।
एक गोल पनि हान्नु सकेन हौ आम्मामा।
खतरा प्लेयर छ, पोस्टको छेउमा डुब्नु लन्डन खोजिरहेको हेर्न सुटमा हानेर यतिको त छिरिन्जेल हान्नु पऱ्यो नि त अन्त। स्ल्याट हान्नु नि ल्याप्प पारेर सुल्किहाल्नु बल।
चेपेर खेल न, चेपेर चेपेर खेला त फाँका छोडिन्छ अन्त फाँकामा त
त्यो फ्री पाउनु थाल्यो भने त मार्छ नि बिचरा चाहिँ। ओ टाँस्छ न भाइ, तिमी मेन छैन टाँसिनु रहेछ।
भाइ टसेर खेल न भाइ,
लाइभ भन्दैछ उयो।
5-6 5-6 टस्नुपर्छ।
कस्तो गोली खेल्दै चाहिँ ओ लाइभ भन्दैछ 11 नम्बरलाई।
कहाँ हानेको बलहरूमा हेर्न हारिरहेको छ, जिते जस्तै हान्छ ड्याम म ब्याक हुने गरी उता
लड्यो भने पनि लड्छ, आफू पनि लड्छ।
मोरालाई गोली हान्नु साह्रो परिरहेको होला अन्त। साह्रै अल्छीलाई भेट्यो मान्छे।
नेपाल आएको नेपालले रङ
कत्रो हानेको आम्मै
हान्न हान्न भाइ हान। त्यो डिफेन्स हो त यहाँ आएर आएको छ, त्यसले उता तान्यो भने त ढिलो भयो भने त झन् तँलाई नै ढिलो हुने
कमर तान्ने।
यिनीहरूको हेर्न अन्त
अस्ति हौ टिङलिङमा यही जर्सी लाउनेहरू फाइनल खेलेको थियो नि हौ, थाहा छ?
होला।
छ खोइ।
ऊ
म थिइनँ
के हुन्छ
हँ?
त्यतिखेर।
अस्ति हौ सिलगढी र टिङलिङमा कहाँ बसेको थियो नि खासमा?
कुन चाहिँ दुई हानेको? अब हप्सीहरू ल्याएर आएको छ यिनीहरू राम्रै होला नि यो टिम।
कुन चाहिँ पहेँलो
यही पहेँलो
त्यही साथीभाइ थियो होला हो, लु हिँड्न खेल्नु भनेर नि मासु भातमा लिएर आएको।
हो यिनीहरू अस्ति टिङलिङमा खेलेको। ए यो यिनीहरू यो
किनकि अहिले त अब ज्यादा उयो भएर क्या हप्सीहरूमा आम्मामा।
यिनीहरूलाई त हामी म रूपकहरूले त ठिक पार्ने बेसी योहरूलाई। हो मेरो यो हात चिलाएर कुइनाहरू चिलायो क्या, अब त्यसले खेलेको थियो उनीहरूको भाइको कुइनाले घुसेमा अघि चित हुँदै गऱ्यो नि है।
हो
त्यो यो हर्षले जतिको रफ खेल्दैछ नि म हुनु पर्ने जस्तो लागेको क्या त्यहाँनिर चाहिँ अघि कम्ता हान्थ्यो होला घुसीमा कुइना पारेर उभिँदाखेरि घुसी यसरी जाँदा छेउमा क्या अब टाँसेर कसले देख्छ अब त्यो अम्पायर हुन्छ
यो अर्को टिम चाहिँ कहाँको छ केटाहरू? जुनियरहरूबाट आएर रहेछ नि त है यो त। यो केटा
क्यामेरा हुने भए पो अँ भन्नु हो।
होइन, यो केटा यतापट्टिको त निकै जुनियर रहेछ नि त
यो च्यागे भएर बलुक त अतालिने भएर रहेछ नि त।
च्याङ्गाकोहरू। कहाँबाट खेलेको यो भाइहरू चाहिँ?
सब च्याङ्गैबाट
नेपालको भन्दै थियो त यो मान्छेले त आज त।
अन्त लोकललाई भोलि छ नि त। अन्त लोकल त छैन भनेको होइन नि त यहाँ, लोकल छैन भनेको होइन
हरेक कुरोमा ढाँट्छ नि त।
कहाँ
यहाँ।
थेत लोकल बिनाको हुन्छ।
यो 4 नम्बर त च्याङ्गाको यो भाइ
जिद्दी पङ्कज परपट्टि बस्ने अल्छी लाग्दो भयो।
प्राय च्याङ्गाको रहेछ,
यिनै हेरेको होला त्यसले त है।
यिनीहरू प्राय च्याङ्गाको हो।
ए किपर झ्याँसो यो भाइहरूको
ए किपर त फोन
के को त्यो 50% बल त अर्कोकोमा थियो अन्त तँलाई कसरी दिन्छ फल पनि तँलाई नि त।
कहाँ
हुन्थ्यो त्यो हान्नेमा चाहिँ त्यसरी चाहिँ हान्नु हुँदैन, म डी एरियामा हान्नु हाल्यो भने त
खोइ सिभिल होइन चिन्छ। कहाँबाट ल्याएको किपर चाहिँ?
होइन सिलगढीकोमा छैन अर्को।
किपर हावा किपरले गर्दा दुई गोल भएको केही एटिएमै छैन।
ओ दिपु हेर
अघि नै त्यहाँबाट त अघि नै कुद्दा कुद्दा त्यो 6 नम्बर मात्रै अलिक डिफेन्स जस्तो
नाथे
त्यतातिरबाट हानेको
होइन अर्को
रगडेर खेल्छ कि
छिर्छ त हौ।
ल्याउन अर्को।
त्यो मात्रै लिएर आएछ। फ्याक्ट्रीको राजा न हो त्यो त भनेको यो खाले खेल्यो भने त भाइ दर्जन पो भेट्छ अझै तिमीहरूले।
के मजाले पोस्यो गोली
ए सर
मैले खाएको दुई
के को पहेँलोले चाहिँ हानेको
पहेँलोले पिलाले बजाएको।
सेभेन
त्यस्तो खास खास भएको होइन नि।
साइडमा खेल्दा जस्तो छ अन्त यिनीहरू कहिले हुन्छ
त्यही त उयो त्यो 11 नम्बर भाइ छ नि स्कोरर 11 नम्बर हेर्न कि उता खालि उतापट्टि पो हुन्छ 7 साइडबाट छिरेर होला जस्तो क्या 11 साइडमा खुट्टामै चाहियो हेर्न बलहरू।
हेर कुदेको
त्यही भयो
हेर्ला तल खेल्छ। त्यही त्यस्तो रोमाञ्चक गेम होइन, बित्थामा बिस हेर्ने गेम त होइन
थेत
चल्लाडुलाई भने यिनीहरूको त आम्मा नमन्दै यता होइन भाइहरू पनि सानो सानो हो नि त यिनीहरू खेल्नेहरू त्यस्तो होइन नि त यिनीहरू।
है। अत्तालिने भइसकिसक्यो यिनीहरू।
हात लगाइहाल्यो भने त्यो 7 नम्बरले के खेलेको भनेर टेक्दैछ कि बेसी उयो हेर्न उयो त हान्नै नसक्ने भइरहेछ मेन डिफेन्स।
सेभेन साइडमा खेले जस्तो कहाँ हुन्छ हौ।
ए भाइहरूको स्टाइल मात्रै बेसी क्या अब।
ए
ए भाइको त खतरा सोच्छ कि क्या।
अप्सन हुँदैन
गेम त सक्यो
ए के भयो फेरि?
राम्ररी बल लाँदा चाहिँ के
यस्तो गोल हुने चान्समा चाहिँ बिचमा बजाइरहेको छ
कहाँको हौ रेफ्री चाहिँ फेरि?
त्यस्तो मोमेन्टमा त किन दिनु है, पाइरहेको छ आफ्नै यिनीहरूको सोमले।
लु त
यिनीहरूले पुरा बडी एडभान्टेज कि र पनि त्यो 12 नम्बरहरू त गोली त हानेछन्, हाने देखिनँ मैले कुदेको मात्रै।
सिक्कल चलाइछ त खुट्टा त।
बिचरा त्यसको छेउमा त्यत्रो अन्त के भएको हो? एकजना आयो उनीहरूपट्टि, यतापट्टि आयो एकजना उकाउँदैछ।
हेर्नुहोस् एकजना हेऱ्यो त्यहाँनिर खेल्दा
त्यत्रो कुकुर छिर्ने जग्गा त कहाँ राख्यो फेरि, कसरी छिरेको कुकुरहरू
उहाँबाट छिर्यो यस्तो।
है
नम्बर टोलीमा
उनीहरूलाई हो त्यही लगाएर खसाइराखेको यता यहाँ पोस्टको सिधाबाट गोलीमा जिरो पुऱ्याउँछ अन्त। आज त त्यो भएर खेलेको देखेरै
सुलाउला हेर्दै यसो भाइहरूले सुलाउला।
पेनाल्टीहरू फ्यान सुलाउँछ होला अहिले केटाहरूले।
ड्रिम
होइन अब गोल हान्ने बेला त सुट हान्दैन, सुट हान्दैन हो।
सानो ग्राउन्डमा हाफ टाइम, सानो ग्राउन्डमा हो।
हाफ टाइम भएको छ है।
सुट देखिन्छ है।
यो अहिलेसम्मको खेलामा चाहिँ मतिगढाले चाहिँ 2 गोल च्याङ्गालाई हानेको छ है। अब च्याङ्गाले फर्काउनु बाँकी छ 2 गोल।
फर्काउने मान्छे चाहिँ
अहिले चाहिँ म तपाईहरुलाई यो पानीघटा प्ले ग्राउन्डबाट देखाइरहेछु। हुन्छ दर्शकवृन्द, अर्को लाइभ भिडियोमा चाहिँ आउँछ है सेकेन्ड उयो
ग्राउन्ड त यतिकै त हुनुपर्छ तर है। 11 साइडदेखि
जस्तो लाग्छ नि।
र आजको यो म्याच
दुईवटा म्याच चाहिँ खेलाउनु पर्ने क्या, वान डे म्याचहरू त खतरा खेला हुन्छ यतिको चाहिँ
तर फेरि
च्याङ्गा बस्ती
वान डे म्याच होला है।
यहाँनिर बर्खा पानी पऱ्यो भने त हुँदैन नि।
युथ क्लब भर्सेस बक्ची मतिगढा।
लो
आम्मा,
र अहिलेसम्ममा बक्ची
त्यो त बर्खा लाग्नुभन्दा अगाडि खेलाएको त यो। अनि
तर यहाँ यति चाहिँ राम्रो गरे ग्यालेरी भएर चाहिँ हेर्नलाई चाहिँ राम्रो।
मतिगढाले 2 गोल, बक्ची ब्रदर मतिगढाले 2 गोलले अगाडि भइरहेको छ र च्याङ्गा बस्तीले पनि उहाँहरूको पनि
पानीघटा।
त्यहाँको बस्ती अस्ति पुरा दिँदैछ हौ त्यहाँको छैन भनेर लोकल टिमलाई पुरा हावा हान्दो रहेछ यिनीहरू,
कोसिस जारी छ र अहिले 2-0 र मतिगढा 2 गोलले अगाडि भएको छ र अझै पनि हामी च्याङ्गा बस्तीलाई कोसिस गर्ने म निवेदन गर्दछु।
पुरा हावा हान्दो रहेछ। अस्ति लोकल टिमलाई छैन भने
यतिको त खेल्छ न
खेल्दैन, प्र्याक्टिस गर्नु पऱ्यो नि।
र भोलि ग्याप, भोलि बिहिबार 26 तारिक ग्याप भएको छ र
ल त आधी घन्टा पनि एक घन्टाभन्दा बेसी लाग्यो त है। है 45 मिनट फेरि है। त्यो भएर हेर्न
27 तारिक 6 महिना 2025 मगरटोला युथ सङ्घ भर्सेस केएफसी सिलगढी। भोलि 26 तारिक ग्याप भएको कारणले र
मगरटोला चाहिँ चान्स होला है।
केएफसी मगरटोला।
पर्सि 27 तारिक 6 महिना 2025 शुक्रबारको दिन मगरटोला युथ सङ्घ भर्सेस केएफसी सिलगढी।
ओइ हामी चाहिँ खोप्रेल फुटुङबाट आएको छौँ।
र सम्पूर्ण दर्शकहरूलाई पर्सि शुक्रबारको दिन 27 तारिकको दिन रोमाञ्चक गेम हेर्नका लागि सबै हाम्रो वरिपरि भएका दर्शकवृन्दहरूलाई हामी निमन्त्रण गर्छौँ।
पहिला लोकल गेमहरू खेलाउनुपर्छ पुरा गाउँमा हो। अनि त्यसो टिम चुज गर्नुपर्छ क्या गाउँको केटाहरू, त्यसरी खेलाउनु न त्यो। ल खोइ चाबी छोराले ल्याएर कहाँ जानु
र पर्सिको म्याच एकदम रोमाञ्चक म्याच भएकोले गर्दा पर्सि हुने म्याच तपाईँहरूले नभुल्नुहोला र समयमा नै तपाईँहरू टिकट काटी समयमा नै यस खेल मैदानमा प्रवेश गरिदिने म अनुरोध गर्दछु।
ठुलो सानो
धन्यवाद।
टिकट काट्ने खालको गेमै त छैन रहेछ।
त अब सेकेन्ड रन्जनको मात्र हुन्छ अहिले।
दर्शकवृन्द तपाईहरुले पनि सुन्नुभयो होला है, भोलि चाहिँ गेम छैन।
खरसाङदेखिको त नउठाउनु पर्थ्यो है। यो त हवाइमै अन्त यो 20 रुपियाँ खालको गेमहरू
पर्सि 27 तारिकको दिन चाहिँ
बिच
खेलाउनु फाइनल पो हेर्छ 20 रुपियाँ तिरेर।
मगरटोला भर्सेस सिलगढी केएफसीको म्याचमा भिडन्त हुन गइरहेको छ है।
बिचको गेम हो।
27 तारिकको म्याचलाई चाहिँ तपाईहरुले मिस नगर्नुहोला, एकदमै राम्रो छ है।
मगरटोलाबाट कहाँ हुन्छ त्यो ल टावर चलाएर कहाँ होला।
हुन्छ दर्शकवृन्द, अहिले चाहिँ भने म लाइभलाई इन्ड गर्दैछु।
राम्रो गेमहरू।
यस्तै भन्दा चाहिँ हेपिहाल्छ।